म अहिले जुद्ध शालिग नजिक छु। सँगै विशाल बजार कम्पनी पनि रहेको छ। ठिक पूर्वमा न्यु रोड देख्न सकिन्छ। यसलाई जुम गरेर हेर्दा न्यु रोड गेट पनि देख्न सकिन्छ। यसैको ठिक अपोजिटमा बसन्तपुर दरबार क्षेत्र रहेको छ र आज हामी बसन्तपुर दरबार क्षेत्र अवलोकन भ्रमण गर्ने सिलसिलामा आएका छौँ। बसन्तपुर दरबार क्षेत्रलाई हनुमान ढोका दरबार क्षेत्र पनि भनिन्छ। यहाँ देखिने शिखर शैलीको बिल्डिङ नौतले दरबार हो। यसलाई पृथ्वीनारायण शाहले बनाएका थिए भने यहाँ देखिएको सेतो बिल्डिङ चाहिँ तत्कालीन काठमाडौँ राज्यको प्रशासनिक भवन हो। यसको ठिक दक्षिणमा स्वदेशी विदेशी पर्यटकहरूको लागि सुवेनिर बिक्रीको लागि स्टलहरू स्थापना गरिएको छ। घुम्न आउने पर्यटकहरूको लागि विभिन्न उपहारका सामानहरूको साथै वेशभूषाका कपडाहरू पनि व्यवस्था गरिएको रहेछ। पर्यटकहरू यसमा रमाइरहेका हुन्छन् भने पश्चिमतिर एउटा मन्दिर छ जो विष्णुको मन्दिर हो र यहाँ विष्णुको वाहन गरुडको पनि स्ट्याचु राखिएको छ भने यहाँ देखिने दरबार यो काष्ठमण्डप हो। काष्ठमण्डप चाहिँ एउटै रुखबाट बनाइएको भनेर मान्यता राखिन्छ। भित्र चाहिँ महादेवको एउटा मूर्ति देखिन्छ जसलाई गोरखनाथ पनि भनिन्छ र काष्ठमण्डपको भित्री भाग चाहिँ हामी यहाँ देखाउँदैछौँ। यहाँ देखिने मन्दिर चाहिँ यो शिव मन्दिर हो। यसलाई ह्याप्पी टेम्पलको रूपमा पनि चिनिन्छ र यसैको ठिक पूर्वतिर प्रशासनिक भवन देखिन्छ जसलाई नेपाली व्हाइट हाउस पनि भनेर चिनिँदो रहेछ। र यो हनुमान ढोका दरबार क्षेत्रलाई चाहिँ सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा समेटेको छ र यसको चाहिँ संरक्षण सम्वर्धन गर्नु नेपालको अत्यन्त ठुलो जिम्मेवारीभित्र पर्दछ। विश्वका पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा रहेको छ। हाम्रो ठिक अगाडि एउटा शिव पार्वतीको मन्दिर आइपुग्यो। शिव पार्वतीलाई हामीले मूर्ति झ्यालमा राखिएको अवस्थामा पनि देख्न सक्छौँ। सँगै मल्लकालीन दरबार स्थापित भएको देख्न पाइन्छ। यो दरबारको मुनि चाहिँ विभिन्न व्यापारीहरूले विभिन्न किसिमका सामानहरू बिक्री वितरणको लागि राखेको देख्न सकिन्छ भने यहाँ एउटा बिग बेल ठुलो घण्टा राखिएको छ। यसलाई हरेक दिन बिहान 9 बजे बजाइँदो रहेछ। विभिन्न स्वरूपका भैरवहरूमध्ये यहाँ हामीले श्वेत भैरव देख्न सक्छौँ। सँगै काल भैरवको मूर्ति पनि स्थापित गरिएको छ। काल भैरवको पूजाआजाको लागि मानिसहरूको जहिले पनि ठुलो नै घुइँचो लागेको देख्न सकिन्छ। यहाँ दुईवटा तबेला राखिएको छ। अघिको ठुलो घण्टा र तबेला हरेक दिन बिहान 9 बजे सँगै बजाइँदो रहेछ। यहाँ देखिने यो मन्दिर कृष्ण मन्दिर हो। हरेक वर्ष कृष्णाष्टमी मात्रै यो मन्दिर खोलिँदो रहेछ। यहाँ धेरैजसो मन्दिरहरू शिव मन्दिरको रूपमा स्थापित भएको पनि पाइयो। र सँगै हामीले यहाँ देखेको यो मन्दिर चाहिँ यो पशुपतिनाथको रूपमा चिनिँदो रहेछ। यो महादेवको पूजाआजा गरिन्छ यहाँ। र यो मन्दिर चाहिँ तलेजु भवानीको हो। तलेजु भवानीसँग राजाले पासा खेल्ने बेलामा मनमा कुभावना राखेकोले यी तलेजु भवानी अलप भएकी थिइन्। उनकै प्रतीकको रूपमा यहाँ तलेजु मन्दिर स्थापित गरिएको छ। यो पनि वर्षमा एकपटक मात्रै खोल्ने व्यवस्था मिलाइएको छ। र यहाँ पर्यटकहरू हाकु पटासीमा सजिएर आफ्नो पोसाक प्रदर्शन गरिरहेको अवस्था देख्न सकिन्छ भने यहाँ अग्लो ढुङ्गामा राखिएको शालिग प्रताप मल्लको हो। तत्कालीन राजा प्रताप मल्लले आफ्नो शासनकालमा काठमाडौँलाई निकै समृद्ध बनाएका थिए भनेर भनिन्छ र उनकै पालामा काजी भीम मल्ललाई काटिँदा उनकी श्रीमतीले श्राप दिएकी थिइन्, त्यसैले सतीले सरापेको देश भनेर पनि चिनिन्छ। यहाँ मन्दिरहरूको टुडालमा विभिन्न यौन क्रीडा तथा कलात्मक चित्र पनि प्रदर्शन गरेको पाइन्छ। यहाँ देखिने दरबार चाहिँ हनुमान ढोका दरबार हो। यसको प्रवेशद्वार नजिकै हनुमानको मूर्ति स्थापना गरिएको छ। यहाँ देखिने यो मूर्ति चाहिँ हिरण्यकश्यपको हो। हनुमान ढोका दरबार परिसरभित्र प्रवेशको लागि प्रति व्यक्ति रु 100को दरले टिकट काट्नु पर्दो रहेछ। मैले उक्त टिकट काटी दरबार परिसरभित्र प्रवेश गरेँ। म प्रवेश गरेको यस क्षेत्रलाई न्यासल चोक भनेर चिनिन्छ। पृथ्वीनारायण शाहले बनाएको नौतले दरबारभित्र प्रवेशको लागि पनि यहीँबाट सहज हुन्छ। र यहाँ नौतले दरबार देख्न सकिन्छ। 2072 सालको भूकम्पमा उक्त दरबार भत्किएको थियो। पछि चाइना सहयोगमा यसलाई निर्माण गरिएको छ भने यहाँ घोप्टाइएको छानोको आकारमा देखिन्छ एउटा बिल्डिङ। उक्त बिल्डिङमा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरका राजाहरूले गजुर प्रदर्शन गर्ने क्षेत्र रहेछ उक्त क्षेत्र। र उत्तरतिर हरियो हरियो भित्तासहितको एउटा बिल्डिङ छ जसलाई जापानको सहयोगमा बनाइएको रहेछ। अब हामी लो चोकमा प्रवेश गऱ्यौँ। यहाँ देखाइएको चोक चाहिँ लो चोक हो। अब हामी नौतले दरबारभित्र प्रवेश गर्दैछौँ। हामी पहिलो तल्लामा छौँ अहिले। यहाँबाट भड्याङ चढेर दोस्रो तल्लामा पुग्छौँ। यो सेकेन्ड फ्लोर आयो। त्यसपछि भर्याङ उक्लिँदा हामी तेस्रो तल्लामा पुग्छौँ। अहिले हामी थर्ड फ्लोरमा आइपुग्यौँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको तस्बिर पनि राखिएको छ। र भर्याङ उक्लिँदै गर्दा हामी चौथो तल्लामा पुगिसकेका छौँ। चौथो तल्लामा वरपरबाट बाहिरको दृश्य हेर्नको लागि पनि व्यवस्था मिलाइएको छ। अब हामी पाँचौँ तलामा आइपुग्यौँ। र छैटौँ तलामा छौँ अहिले हामी। एवं रीतिले हामी सातौँ तलामा आइपुग्यौँ। अब हामी एट्थ फ्लोरमा आइपुग्यौँ। अब हामी नौतले दरबारको नवौँ तलामा आइपुग्ने क्रममा छौँ र हामी नवौँ तलामा पनि आइपुग्यौँ। यहाँबाट अब हामीले बाहिरको दृश्य अवलोकन गर्दैछौँ र यहाँबाट उत्तरतिर हेर्दाको दृश्य हो यो, जहाँ हामीले अघि न्यासल चोकबाट देखेको दृश्य नै देखिराखेका छौँ। यो पूर्वतिरको दृश्य हो जहाँबाट धरहरा देख्न सकिन्छ। हामीले नौतले दरबारबाट हेर्दा दक्षिणतिरको दृश्य हो यो र अहिलेको दृश्य चाहिँ यो पश्चिमतिरको दृश्य हो। यहाँ विदेशबाट विदेशी पर्यटकहरू पनि अवलोकनको लागि आउँदा रहेछन्। अब हामी नौतले दरबारबाट ओर्लिँदैछौँ र यहाँबाट एक्जिट पोइन्ट आइपुग्यो। यहाँ चाइनाले बनाइदिएको भएर चाइना 8 पनि लेखेर एउटा स्टिकर टाँसिएको छ। अब यहाँबाट हामी ओर्लेर एक्जिट पोइन्टतिर जान्छौँ। र हामी ओर्लिँदै गर्दा विभिन्न कालखण्डमा स्थापित गरिएका, बनाइएका मूर्तिहरूलाई यहाँ सङ्कलन गरेर पनि राखिएको देखियो। र म अब दागचोकमा जाँदैछु। यहाँ दागचोकको लागि एउटा सानो बोर्ड पनि राखिएको छ भने यहाँ वृत्तचित्र प्रदर्शन गर्ने एउटा रुम रहेछ। त्यहाँ वृत्तचित्र टेलिभिजनबाट निरन्तर प्रदर्शन गरिरहेको अवस्था पनि देख्न पाइयो। यो चाहिँ दागचोक हो। दागचोकमा चाहिँ तत्कालीन लडाइँको एउटा हतियार राखिएको रहेछ भने म अहिले भण्डारखाल बगैँचामा आइपुगेको छु। यहाँ एउटा गाडी देख्न सकिन्छ जसमा 2018 सालमा राजा महेन्द्र सवार भएको बेलामा जनकपुरमा बम प्रहार गरिएको रहेछ र सँगै यहाँ एउटा नागपोखरी पनि स्थापना गरिएको देख्न सकिन्छ। हामीले यहाँ एउटा सजी सजाउ रुम देखिरहेका छौँ जुन चाहिँ गद्दी बैठकको रूपमा चिनिँदो रहेछ र यो गद्दी बैठकमा तत्कालीन राजाहरूले आफ्नो प्रशासनिक कामको सिलसिलामा मिटिङ गर्ने, छलफल गर्ने, मन्त्री भाइ भारदारहरूसँग भेटघाट गर्ने थलोको रूपमा स्थापना गरिएको रहेछ। र अब हामी यस दरबार क्षेत्रबाट बाहिरिसकेका छौँ। हामी प्रशासनिक भवनबाट निस्किएर अब कुमारी घर जाने कार्यक्रम छ। यो घर चाहिँ कुमारी घर हो।
दर्शकहरू कुमारी अवलोकन गरेर निस्किने क्रममा हुनुहुन्छ भने अब म चाहिँ कुमारी अवलोकनको लागि प्रवेशको क्रममा छु। यो कुमारीको तस्बिर हो। भित्रै भागमा पनि कुमारी घरको निर्माण कार्य जारी नै राखिएको छ। वास्तवमा भन्ने हो भने तलेजु भवानी नै कुमारीको स्वरूप हुन् भनेर इतिहासमा भेटिन्छ भने कुमारीलाई अवलोकन गर्नेको सिलसिलामा फोटो भिडियो लिनलाई निषेध गरिएको छ। हामी यहाँ धेरै जम्मा भएका छौँ। अगाडिको झ्यालबाट अब कुमारीलाई प्रदर्शन गरिन्छ। शाक्य वंशकी छोरीलाई कुमारी बनाइन्छ। रजस्वला भएपछि कुमारी फेर्ने चलन रहेको छ। अब हामी कुमारी अवलोकन गरेर निस्किसकेका छौँ। यस दरबार क्षेत्रले हामीलाई ऐतिहासिक घटनाक्रम पुनर्ताजगी बनाउनमा धेरै ठुलो भूमिका खेलेको छ र मैले यो भिडियो पनि यही अन्त्य गर्दैछु। सबैजनालाई धन्यवाद। अर्को भिडियोमा भेटौँला।